हाम्रा दाजुभाइ दिदिबहिनीहरू यिनीहरूबाट चाहिँ पुग्नै लाग्नु भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
हेलो चाहिँ विरोध सभालाई साथ दिँदै आउनुभएका धरानका विषय वडाबाट उपस्थित हुनुभएका आमा बाउ तथा दाजुभाइ दिदीबहिनीहरूलाई म एउटा सूचना प्रवाह गर्न चाहन्छु। आज यो सूचना हाम्रो जुन 17-18 दिनको धैर्यतालाई त हामीले छेक्न नसक्ने हो, तर हाम्रा लागि समग्रमा चाहिँ महिला चेलीबेटीको लागि, मजदुरको लागि जुन किसिमले हिरासतमा उहाँले सजाय चाहिँ काटेर जुन महान कार्य गर्नुभएको छ, उहाँहरूको एक किसिमको चाहिँ सुझाव आएकोले गर्दाखेरि हामीलाई मात्रै चाहिँ आज सम्बोधन चाहिँ गरेर स्वागत गरेर फुलमाला नलाइदिनुको लागि अनुरोध गर्दछु भनेर उहाँहरूबाटै हामीलाई त्यो सुझाव आएकोले गर्दाखेरि आज हामी फुलमाला गर्दैनौँ। जब हाम्रो 9जना चाहिँ साथीहरू भोलिसम्ममा छुट्ने हामीलाई जानकारी आएकोले गर्दाखेरि भोलि 9जना भएपछि हामी फुलमाला गर्नेछौँ भनेर म तमाम चाहिँ यहाँ उपस्थित हुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो जानकारी गराउन चाहन्छु।
धरनामा बसेका हाम्रा दाजुभाइ दिदीबहिनी, बुवाहरू, आमाहरू यति बेला उठिराख्नु भएको छ। दर्शक महानुभाव,
हामी सूचना गर्ने नै छौँ।
दर्शकबिन यति बेला रिहाई हुनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूको पर्खाइमा यति बेला उहाँहरू टुलु टुलु हेरिराख्नु भएको छ। पक्कै पनि अबको केही मिनटमा नै, केही सेकेन्डमा नै भनौँ उहाँहरू यहाँ आइपुग्नु हुनेछ। धरानभित्र चाहिँ प्रवेश गरिसक्नु भएको छ भन्ने कुरा यति बेला जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, उहाँहरूकै पर्खाइमा यति बेला ठुलो ठुलो दाजुभाइ दिदीबहिनीहरू हेरिराख्नु भएको छ यहाँनिर। यति बेला उहाँहरू पर्खाइमा हुनुहुन्छ। केही समयमै यो भानुचोकको जहाँ उहाँहरूले धरना कार्यक्रम रिहाईको मागको दबाब दिइराख्नु भएको छ त्यस स्थानमा जुन हो यही स्थान हो, यही स्थानमा आउँदै हुनुहुन्छ उहाँहरू। को को आउँदै हुनुहुन्छ र अहिले हामीलाई भर्खरै जानकारी प्राप्त भए अनुसार चाहिँ सबैजना चाहिँ आउन सक्नु भएको छैन भन्ने कुरा छ। केहीजना मात्रै आउँदै हुनुहुन्छ भन्ने कुरा छ। बाँकी अरू भोलि छुट्ने कुरा यति बेला त्यो जानकारी भएको छ। प्रक्रियाको कारणले गर्दा सायद यति बेला उहाँहरू आज छुट्न सक्नु भएन। के पड्क्यो? गाल नपार्नु नि, हेर्नु है। के पड्क्यो? के हो?
ए यसमा पर्यो बिचरा, यसमा पर्यो क्या, यसमा पर्यो टायर क्या,
टायर
यो कहाँबाट आयो?
के हो यो? यसमा टायर परेको।
यो गाडीकै झरो नि, गाडीकै मुनिको निक्लेको, टायरले पड्केर निक्लेको होइन, गाडीकै।
के हो यस्तो यार?
यहाँ हातहरू होइन उयोहरू छिटो भेटेछ है।
दागै दाग छ, छिटै
के हो अनि यार?
टायर पड्केको यो के हो?
यो फलामको ढिका अड्केको थियो होला क्या दाइ त्यहाँ। ए त्यस्तो लापरवाही गर्छ अनि हेर्दैन, त्यो चक्कैबाट निस्केको नि त
यो के हो? यो चाहिँ यो केही होइन, यो आम्मा यो ढिका हो। तपाईँ यति हेर्नुको लागि दुनियाँ बसिरहेको छ। त्यो पड्केको होइन, केही होइन।
दर्शकबिन, भर्खरै त्यहाँ तपाईँहरूले देख्नुभयो त्यो के चिज हो त्यसको, त्यो चिज अहिले भर्खरै अत्यन्तै ठुलो आवाजमा पड्कियो। दर्शकबिन, यति बेला उहाँहरू अझै पनि पर्खाइमा हुनुहुन्छ, प्लेकार्ड सहित बसिराख्नु भएको छ। प्रहरी प्रशासन पनि हामीले देखिरहेका छौँ। अत्यन्तै ठुलो जनसहभागितामा हाम्रा दाजुभाइ दिदीबहिनीहरू बसिराख्नु भएको छ।
उपस्थिति हुनुहुने तमाम धरानका न्यायप्रेमी स्वतन्त्र नागरिक दिदीबहिनीहरूलाई म यो कार्यक्रममा केन्द्रित भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र योभन्दा अगाडि हामीले 16औं दिनको कार्यक्रम जुन किसिमले गोलबन्द भएर कार्यक्रम सञ्चालन गर्नको लागि तपाईँहरूले सहयोग गर्नुभएको थियो, त्यसरी नै आज पनि यो कार्यक्रममा गोलो भएर हामीलाई यो कार्यक्रम सुचारू गर्नको लागि सहयोग पुर्याइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सबैलाई गोलो भएर बसिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र मैले यो हाम्रो यो सत्यताको लडाईँ चाहिँ एक्लै भए पनि थोरै भए पनि हाम्रो यो सत्यताको लडाईँ अहिलेसम्म विश्वमा चाहिँ हार नभएको इतिहास छ र यो सत्यताको लडाईँ ढिलो चाँडो जितिन्छ भन्ने हामीले उद्घोष गर्दै आएकोले गर्दाखेरि हामी यो सत्यताको लडाईँको घडीमा छौँ। यो घडीको धैर्यतालाई यो धैर्यतापूर्ण बस्दिनको लागि म तमाम धरानका स्वतन्त्र नागरिक दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। किनभने हाम्रो यो धैर्यताको बात केही छिनपछि हामी यो धैर्यताको बातलाई समापन गरेर त्यो धैर्यताको बातलाई छिचोलेर हामी त्योभन्दा अलिक फरक कदमबाट अगाडि बढ्नेछौँ भन्दै म तमाम धरानका न्याय जुन चाहिँ धरानमा भएको एकजना व्यक्तित्वले आफ्नो अभिव्यक्ति दिँदाखेरि जुन किसिमको महिलामाथि अपहेलित शब्द बोलेर, मजदुरमाथि अपहेलित शब्द बोलेर सिर्जना भएको घटनाबाट हाम्रा ती घटनालाई लोकतन्त्र गणतन्त्रमा सत्यताको आवाज बोलिराख्दाखेरि जुन किसिमले ती सत्यताको आवाजलाई निभाउनका लागि योगदान पुर्याउनु हुने तमाम 9 जना चाहिँ हाम्रा धरानका स्वतन्त्र नागरिक मजदुर साथीहरूको म नाम वाचन गर्न गइरहेको छु र यो नाम वाचन सुनेर सबैले साथ दिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर म नाम वाचन गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ समीर तामाङ, मुना राई, सिर्जना बेगा, सङ्गीत शर्मिला राई, चन्द्रकला थेबे, फुलमाया मगर, पूर्ण बान्तवा, सङ्गीता राई, पर्मिला राई हुनुहुन्छ। उहाँहरूले मैले अघि पनि भनिसकेको छु, यो फेरि पनि पूर्ण एकपटक भन्नुभयो, म यो फेरि पनि वाचन गर्न गइरहेको छु। समीर तामाङ, मुना राई, सिर्जना बेगा, शर्मिला राई, चन्द्रकला थेबे, फुलमाया मगर, पूर्ण बान्तवा, सङ्गीता राई, पर्मिला राई। उहाँहरू चाहिँ जुन यो गणतन्त्र लोकतन्त्र आइसकेपछि ती वाक शक्तिको स्वतन्त्रता, वाक स्वतन्त्रताको अभ्यास गरिराख्दाखेरि यो गणतन्त्र लोकतन्त्रमा पहिलोपल्ट चाहिँ यो किसिमको धरपकड भएको छ। यो धरपकडमा उहाँहरूले ऐतिहासिक रूपमा हामी र तमाम मजदुर साथीहरू, तमाम महिला साथीहरू, महिला दिदीबहिनीहरूबाट उहाँहरूले त्यसका विरुद्धमा बोलेको आवाजमा योगदान पुर्याएर 17-18 दिन चाहिँ उहाँहरूले हिरासतमा आफ्नो चाहिँ गिरफ्तारीबाट खुसी खुसी उहाँहरूले यो विषयमा, यो अत्याचारको विषयमा गिरफ्तार दिएको प्रति हामी केही क्षणपछि उहाँहरूलाई यहाँ चाहिँ सबैजना यो 9 जना वाचन गरेको व्यक्तित्वहरू आजै नै चाहिँ रिहाई नहुने भएकोले गर्दाखेरि जो कोही आज चाहिँ रिहाई भएर आउनुहुनेछ उहाँहरूलाई हामी चाहिँ सामान्य स्वागत र उहाँहरूलाई हौसला प्रदान गर्नेछौँ भनेर म तमाम यहाँ उपस्थित हुनुहुने तमाम दाजुभाइ दिदीबहिनीलाई म जानकारी गराउन चाहन्छु। र यही कुरा हाम्रा मिडियाका पत्रकार दाईहरू, दिदीहरू, बहिनीहरू र चाहिँ युट्युबका केही साथीहरूलाई पनि म यही सूचना म यो आधिकारिक भएको म तपाईहरूलाई जानकारी गराउन चाहन्छु। केही हाम्रा लागि योगदान दिनुहुने हाम्रा धरानका स्वतन्त्र नागरिक दिदीबहिनीहरूलाई म चाहिँ स्वागत गर्नको लागि तमाम चाहिँ थपडी मारेर उहाँलाई स्वागत गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु।
र फेरि पनि गोलबन्द भएर हामीलाई सहयोग पुर्याइदिनको लागि म अनुरोध गर्दछु।
यति बेला सुनसरी हेनरुवाबाट चाहिँ जो निकै लामो समयदेखि चाहिँ
र हामी स्वतन्त्र नागरिक, सचेत नागरिक दिदीबहिनीहरू नआत्तिकन चाहिँ
कस्टडीमा जीवनयापन गरिराख्नु भएको थियो, उहाँहरू यति बेला छुटेर धरानमा ठ्याक्कै आइसक्नु भएको छ। भर्खरै तपाईँहरूलाई मैले देखाएँ भेन, जुन भेनमा चाहिँ यति बेला उहाँहरू आइसक्नु भएको छ। यहाँ भ्यानमा उत्रिँदै हुनुहुन्छ।
हेलो,
दर्शकवृन्द, उहाँहरू उत्रिँदै हुनुहुन्छ भन्ने मलाई लाग्छ यति बेला।
फेरि पनि म तमाम यो 17-18 दिनको धरना कार्यक्रमलाई आफ्नो प्रतिनिधित्व जनाउनको लागि विषयवटा वडाबाट यहाँ उपस्थिति जनाउनु हुने तमाम सचेत धराने नागरिक दिदीबहिनी तथा दाजुबहिनीहरूलाई म गोलबन्द भएर अलिक फराकिलो भएर हाम्रा यो मुद्दालाई योगदान पुर्याएर आज 17-18 दिनमा उपस्थिति हुनुहुने उहाँलाई स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैले कोही नआत्तिनु होला, कसैले चाहिँ ठुलो आत्तिएर अर्को खाले चाहिँ क्रियाकलाप नगरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँहरूलाई हामी यहाँ आज स्वागत मात्रै गर्नेछौँ, उहाँहरूलाई हामी यहाँ आज हौसला मात्रै प्रदान गर्नेछौँ।
यति बेला दर्शकवृन्द, उहाँहरू आइसक्नु भएको छ यहाँ। यति बेला उहाँहरूलाई हेर्नको लागि
भएर बस्दिनको लागि म हार्दिक अनुरोध गर्दछु। जुन 9जना भनेको थिएँ, जुन 9जनामा आज हाम्रो राज्य पक्षले एक पक्षले हामीलाई सम्बोधन भइसकेकोले गर्दाखेरि सम्बोधनमा केही हाम्रो व्यक्तित्वहरू आइसक्नु भएकोले गर्दाखेरि पालै पालो उहाँलाई चाहिँ स्वागत गरिदिनको लागि र हौसला प्रदान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र उहाँहरूलाई
कहाँ छिर्न पाइयो?
उहाँहरू जुन
दर्शकवृन्द, फाइनली यति बेला उहाँहरू रिहाई भएर
र आज जुन हामीले 17-18 दिनको जुन धरना कार्यक्रमलाई, विरोध कार्यक्रमलाई, राज्यलाई हामीले आवाज चाहिँ मागिराख्दाखेरि, हाम्रो एक सूत्रे माग मागिराख्दाखेरि राज्यको एक पक्षबाट हामीलाई सम्बोधन भएको महसुस भएको छ। यो सम्बोधनमा 9जना हाम्रा जुन कार्यमा हिरासतमा गिरफ्तार दिनुभएको थियो, उहाँहरू आज 5जना रिहाई भएको म सम्पूर्ण तमाम धरानका जनता, न्यायप्रेमी स्वतन्त्र नागरिक दिदीबहिनीहरू र मिडियाकर्मीहरूलाई म जानकारी गराउन चाहन्छु।
अहिले हामी यहाँ 3 जना मात्रै देखिरहेका छौँ, 3 जना मात्रै।
र यसै गरेर आजको हाम्रो कार्यक्रम उहाँहरूलाई स्वागत कार्य मात्रै र यहाँ उहाँहरूलाई चाहिँ यो भानुचोकको मूल सडकमा चाहिँ उहाँहरूलाई प्रत्यक्ष रूपमा सहभागी बनाई हामी बिदा लिनेछौँ भन्ने अघि नै मैले उद्घोष गरेको छु। त्यसै गरेर यो 17-18 दिनमा यो महान कार्यमा योगदान पुर्याउनु हुने हाम्रा 3 दिदीबहिनीहरूलाई तालीको साथ सबैले स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। फेरि पनि म ठुलो तालीको साथ स्वागत गरेर उहाँहरूलाई चाहिँ हौसला प्रदान गरिदिनको लागि हार्दिक अनुरोध गर्दै
एउटा एउटा ल्याइदिनु।
ल मैले अघि नै आह्वान गरिसकेको छु। आज उहाँ हाम्रो दिदीले चाहिँ एक एकवटा खदा मात्रै लगाएर स्वागत गर्नुभएको छ। त्यो भएकोले गर्दाखेरि पूर्ण हाम्रो 9जना जुन किसिमले मजदुर साथीहरू दिदीबहिनीहरू हुनुहुन्छ, उहाँ अरूलाई म स्थगित गर्न चाहन्छु। अरूलाई म स्थगित
आज सबैजना
उहाँहरूलाई म के सूचना गर्न चाहन्छु भने भोलि संयुक्त गर्ने भएकोले गर्दाखेरि उहाँहरूलाई भोलि संयुक्त गर्ने भएकोले गर्दाखेरि उहाँहरूलाई भोलि हामी तपाईँहरूलाई सूचना गर्नेछौँ र त्यसरी संयुक्त 9जनालाई हामी स्वागत र हौसला प्रदान गर्ने भएकोले गर्दाखेरि आज हाम्रो 5जना चाहिँ महिला दिदीबहिनीहरू चाहिँ राज्य पक्षबाट एक किसिमले 17-18 दिनको हाम्रो मागपछि सम्बोधन भएको हामीलाई महसुस भएकोले गर्दाखेरि पूर्ण हाम्रो 9जना चाहिँ रिहाई भएपछि हामी स्वागत र उहाँहरूको हौसला प्रदान गर्दै हामी कार्यक्रम अगाडि बढाउनेछौँ भन्दै आजको कार्यक्रम यहीँ समापन भएको म जानकारी गराउन चाहन्छु।
रिहाई भएर आइसक्नु भएको छैन। भोलि सबैजना भएपछि सबैजना एक ठाउँमा रिहाई भएर आइसकेपछि सम्मान हौसला प्रदान गर्ने भन्ने कुरा छ।
के अरे चारजना बाहेक सबै आउनु भएको छ उहाँहरू होइन। अब नौजनामा हाम्रो नौजना मध्ये समीर तामाङ, मुना राई, सिर्जना बेगा,
फेरि पनि म जानकारी गराउन चाहन्छु, भोलि 9जना चाहिँ जुन किसिमले चाहिँ उहाँहरू रिहाई हुनुहुन्छ त्यतिखेर तपाईँहरूलाई सूचना गरिन्छ र हामी भोलि 3 बजे हुन्छ।
समीक्षा राई, चन्द्रकला थेबे, फुलमाया मगर अनि पूर्ण बान्तावा, सङ्गीता राई, प्रमिला राई गरेर हाम्रो नौजना हिरासतमा हुनुहुन्थ्यो।
भोलि 4जना छुटेपछि हामी सामूहिक उहाँहरूलाई सम्मान गर्नेछौँ, किनभने उहाँहरूको कुरा के आयो भने चाहिँ फाल्टो फाल्टो नगर्नु होला, उहाँहरूको मन दुख्ला भन्ने कुरा आएकोले गर्दाखेरि सँगै हामीलाई गर्दा गर्नु भन्ने कुरा आएकोले गर्दाखेरि विभेद नगरौँ भनेर है।
नौजना हिरासतमा रहेको मध्ये समीर तामाङ, पूर्ण राई अनि सिर्जना बेगा र सङ्गीता राई चारजना चाहिँ भोलि रिहाई हुनुहुन्छ। उहाँहरू चाहिँ अदालतको प्रोसेसमा हुनुहुन्छ। आज अलिकति अदालतमा काम सकेन होइन, डकुमेन्टहरू अदालत पुगिसकेको छ र त्यो बाहेक हाम्रो पाँचजना चाहिँ आज रिहाई हुनुभएको छ। मैले अघि तपाईँहरूले भने यहाँ अलिक डिस्कस राखेको थिएँ। अब के अरे मुना राई भइहाल्यो, अनि समीक्षा राई, चन्द्रकला थेबे, पूर्णमाया मगर अनि प्रमिला राई गरेर पाँचजना चाहिँ उहाँहरू आज रिहाई हुनुभएको छ।
अब जेन्टल चाहिँ अब यहाँहरूको आन्दोलन अझै पनि आधी जति नै हुनुहुन्छ होइन, के गर्नुहुन्छ भोलि?
हजुर हजुर, होइन, हाम्रो आज स्थगित मात्र हो। हामीले अस्ति नै उद्घोष गरेका छौँ, जबसम्म हाम्रो नौजना हाम्रो साथीहरू जो हिरासतमा हुनुहुन्थ्यो त्यसमध्ये आज पाँचजना उहाँहरू आइसक्नु भएको छ। अब चारजना भोलि छुटिसकेपछि यो हाम्रो धरना कार्यक्रम फिर्ता हुन्छ।
भनेपछि भोलि नै रहन्छ जारी।
भोलिसम्म जारी रहन्छ। किन भन्दाखेरि हाम्रो 9जना छुटिनु पर्यो, त्यसमा 5जना छुटे, अब 4जना छन्, 4जना छुटिसकेपछि हाम्रो धरना कार्यक्रम चाहिँ फिर्ता हुन्छ।
तपाईँहरूको जुन एउटा अलिकति अर्कै रूपमा जाने भन्ने कुरा अलिकति लचिलो भएको
होइन, अब प्रशासनले नै अब अलिक लचिलो रूपमा अब डकुमेन्टहरू अगाडि बढिसकेपछि होइन, अब मिसिलहरू अगाडि बढिसकेपछि उहाँहरूले अब जति पनि राखेका 9जनालाई चाहिँ छोड्ने काम गरिसकेपछि हामीले अलिकति आन्दोलनलाई लचिलो रूपमै लानुपर्ने भयो। अब त्यो नगरेको खण्डमा चाहिँ हामी चाहिँ 14 जिल्लामै चाहिँ धरना कार्यक्रम गर्ने र के अरे सिडिओ कार्यालय घेराउ गर्ने कार्यक्रमहरू चाहिँ हामीले उद्घोष गरेका थियौँ। तर आज सिडिओ कार्यालयले अब उहाँले पनि सहयोग गर्नुभयो, जे होस् होइन, उहाँहरूले अब छोडिदिनु भयो। जो सिडिओ कार्यालयबाट हुने काम आज सम्पन्न भयो। अब अदालतबाट हुने काम भोलि 4जनाको हुन्छ, त्यो सकिसकेपछि हाम्रो धरना कार्यक्रम फिर्ता हुन्छ।
यदि सकिएन भने धरना जारी।
होइन, सकिएन भने हामीले त अघि अस्ति नै घोषणा गरेका छौँ होइन, हाम्रो अब 25 दिन हो भने 25 दिन धरना कार्यक्रम गर्ने या एक वर्ष राख्ने 365 दिनै हामीले चाहिँ आन्दोलन गर्ने या धरना कार्यक्रम गर्ने भनेर हामीले भनिसकेका छौँ।
हेलो, म के जानकारी गराउन चाहन्छु भने आज 5जना हो, यहाँ 3जना उपस्थिति भइसक्नु भएको छ। 2जना चाहिँ स्वास्थ्य अलिक गडबडीको कारणले गर्दाखेरि उहाँहरू आफ्नो घर जानु पर्ने भएकोले गर्दाखेरि, कसैलाई हस्पिटल जानु पर्ने भएकोले गर्दाखेरि उहाँहरू
चारजना चाहिँ के छ भोलि रिहा हुने हुने
होइन, अब यो सम्भावना बढी छ, किन भन्दाखेरि अब जिल्ला अदालतमा गइसकेपछि सामान्य उहाँहरू धरौटीमा छुटिनुहुन्छ।
घर र हस्पिटल गएको हो। आज चाहिँ ठ्याक्कै 5जना चाहिँ रिहाई हुनुभएको हो। त्यसमा चाहिँ 3जना यहाँ सहभागी भइहाल्नुभयो, 2जना चाहिँ उहाँको स्वास्थ्यको कारणले यहाँ उपस्थिति हुनुभएको छैन।
किनभने अब यो केस अब मान्छे मारेको केस होइन, बलात्कार केस होइन, यो चोरेको केस होइन, लागु पदार्थ औषधि बेचबिखन गरेको केस होइन, यो सामान्य एउटा केस भएको हुनाले उहाँहरूले एउटा
उहाँले खबर पठाइसक्नु भएको छ। सम्पूर्ण तमाम धरानका नागरिक दिदीबहिनीहरूलाई हामी जुन त्यहाँ उपस्थिति हुनु सकेनौँ त्यसमा क्षमा याचना गर्न चाहन्छौँ भनेर उहाँहरूले भनिसक्नु भएको छ।
सम्मानित अदालतले त्यही रूपमा चाहिँ उहाँहरूले चाहिँ हाम्रो यो केसलाई चाहिँ हेर्नुहुन्छ भन्ने हामीले लाग्छ।
उहाँहरू रिहाई भएपछि यो किन कार्यक्रम चाहिँ छुट्याइयो?
होइन, विशेष त हाम्रो यो धरना कार्यक्रम भनेको जुन 9जनालाई उहाँले राख्नुभयो होइन, उहाँले अनुसन्धानमा राख्नुभयो। अनुसन्धानमा राख्नको लागि पनि हामीले छिटै चाहिँ उहाँहरू रिहाई गरियोस् भनेर हामीले चाहिँ पहल कदमी चलायौँ। आज 18औं दिनमा उहाँहरू रिहाई हुनुभयो। अब उहाँहरू रिहाई भइसकेपछि यो धरना कार्यक्रम चाहिँ स्थगित हो, अर्थात् धरना कार्यक्रम चाहिँ हामीले चाहिँ फिर्ता लिएको हो। तर बाँकी जो कुराहरू छ, यहाँ भ्रष्टाचारको कुरा आएको छ, जुन लागु पदार्थको कुराहरू आएको छ, जुन अब यौनको कुराहरू आएको छ नि, अब यौन धन्दा गरेर चाहिँ चेलीहरूले चाहिँ अब जीविकोपार्जन भन्ने कुराहरू आएको छ, यसको छानबिनको कुरा त हाम्रो रहिरहन्छ। फेरि त्यो छानबिन गर्ने कुराहरूको सवालमा हाम्रो आफ्नो शान्तिपूर्ण आन्दोलन रहिरहन्छ। र अर्को कुरा त्यसभित्र जो जो मुछिएका छन् त्यो बोल्ने व्यक्तिहरूप्रतिको कानुनी दायराबाट अर्थात् कानुनी लडाइँ चाहिँ हाम्रो जारी रहन्छ भन्ने हो। कानुनी रूपमै हामी पनि जाने भन्ने खालको हामीले चाहिँ एउटा डिजाइन बनाएका छौँ। त्यही खालको हाम्रो छलफल भएको हुनाले अहिलेलाई यो धरना कार्यक्रम चाहिँ हामी फिर्ता लिने, भोलि फिर्ता लिन्छौँ जब हाम्रो 4जना रिहाई भइसकेपछि। त्यस पछाडिको चाहिँ हाम्रो बाँकी शान्तिपूर्ण आन्दोलन र हाम्रो आफ्नो आवाजहरू, आफ्नो कानुनी लडाइँहरू हाम्रो जारी रहन्छ।
यो आज जस्तो 5जना रिहा हुनुभएको थियो, यहाँ 3जना मात्रै आउनुभयो, 2जनाको के
हजुर हजुर, होइन, स्वास्थ्यको कारणले उहाँहरू छुटिनु भयो, उहाँहरू घरमा हिँडिहाल्यो, उहाँहरू अलिकति बिरामी छन् भन्ने खालको कुरा आएको छ। अनि बाँकी भोलि 4जना आइसकेपछि हामी उहाँहरूसँग फेरि भेटघाट कार्यक्रम गर्ने होइन, सम्मान कार्यक्रम गर्ने हाम्रो भोलि रहन्छ।
के छ? यो जुन अदालती प्रक्रियामा भएको 4जनाको मिसिल चाहिँ के छ? सरकारी वकिल कार्यालयमा अथवा प्रहरीमा छ अथवा अदालतमा?
होइन, उहाँहरूको सरकारी वकिल कार्यालयबाट अदालतमा पुगिसकेको छ आज। अब त्यहाँ होइन पेशीको कुरा छैन, त्यहाँ चाहिँ अब डकुमेन्ट पुगिसकेको छ, उहाँहरूले आज हेर्नु भ्याउनु भएन।
पेशी चढेन?
भोलि त्यहाँ छलफल हुन्छ होइन, त्यहाँ बहस हुन्छ, बहस गरिसकेपछि सामान्य धरौटीमा छोड्ने भन्ने कुरा छ होइन। छोडिनु पनि पर्छ, किन भन्दाखेरि यो सामान्य केस हो, अब यो जटिल केस होइन, योभन्दा ठुल्ठुलो केसहरू धरानमा घटेको छ, त्यस्तो केसहरू हामी मिलाउँदै अगाडि बढेका छौँ। तर यो सामान्य केसले फेरि अब त्यो रूपमा सम्मानित अदालत हो, त्यो रूपमा उहाँले हेर्नुहुन्न भन्ने लाग्छ, किनभने अदालत भनेको स्वतन्त्र हुन्छ, तपाईँ हाम्रो सबैको अदालत हो। त्यो भएको हुनाले त्यहाँका हाम्रो माननीय श्रीमानज्यूहरू जो अब न्यायको लागि उहाँहरू पोख्त हुनुहुन्छ, बुझ्नु भएको छ, उहाँले न्याय दिनुहुन्छ भोलि। हस्।
दर्शकवृन्द, 5जना रिहाई भइसक्नु भएको छ र बाँकी भोलि रिहाई हुने भन्ने कुरा यति बेला जानकारी भएको छ र आजको कार्यक्रम चाहिँ यहीँ नै। भोलि समग्रमा कार्यक्रम गर्ने उहाँहरूको रिहाई पश्चात भन्ने खालको कुरा पनि यति बेला आएको कारणले गर्दाखेरि आजको कार्यक्रम चाहिँ यही नै रिहाई भएको भन्ने खालको कुरा छ।
यहाँ एकजना हाम्रो वृद्ध मामाको पर्स झरेको भन्ने चाहिँ सूचना गर्दै हुनुहुन्छ, जो कोहीले भेट्नु भएको छ हाम्रा चाहिँ मामालाई।
धेरै धेरै धन्यवाद दिँदै सम्पूर्णमा म दिपेश याम्फू बिदा हुन चाहन्छु। जय धरान।